ल है ल साथीहरू सबैजनालाई गुड मर्निङ अनि नमस्ते है, नमस्ते। के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ 2082 सालको वैशाखको 1 गते हामीले चाहिँ 2081लाई बिदाई गरेको अवस्था छ। अनि 2081 सालको तपाईँहरूको कस्तो भयो साथीहरू? हामी त बाबाले राम्रो भयो, ठिकै ठिकै भयो होइन। अब फेरि 2081 त्यस्तै भयो, अब 2082 चाहिँ सुरु हुँदैछ आजदेखि। अनि सबैजनालाई भनौँ होइन, अब 2082 सालको देश विदेशमा रहनुभएको बुवा आमा दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई 2082 सालको हार्दिक मङ्गलमय शुभकामना भन्छु साथीहरू है। ल अनि चाहिँ हाम्रो घरमा चाहिँ यस्तै छ है। अब चाहिँ म घरतिर जाँदैछु। घरमा चाहिँ हाम्रो मम्मी हुनुहुन्छ त्यहाँ। आज चाहिँ स्पेसली खास के हुन्छ भन्दाखेरि सङ्क्रान्ति हेराउँछन् होइन। सङ्क्रान्ति हेराउँदाखेरि तपाईँहरूले कसैको बिग्रेको हुनसक्छ, कसैको सपरेको हुनसक्छ होइन।
बाबु तिमीले पनि खाऊ।
मम्मी चाहिँ यहाँ म दिदी हुनुहुन्छ यहाँ चाहिँ।
सेनो भाँडाले नि कति गर भनेर क्या दाजु
यो चाहिँ कस्तो हुन्छ भन्दा सङ्क्रान्ति बिग्रेकोले म चाहिँ चाट्नुपर्छ अरे। थोरै दिनु नि तपाईँले,
शिरमा लाउने अनि
थोरै थोरै, त्यो धेरै होइन, थोरै मलाई यति। यहाँ त यहाँ घरमा आफै निकालेको म हो यो साथीहरू है।
अलि ठुलो खाऊ न,
हुन्छ ल, अब चाहिँ हामीले चाहिँ मह चाटेर चाहिँ नयाँ वर्ष बोलाउनु लागिरहेको अवस्था छ है साथीहरूलाई। खास चाहिँ यो टिका लाउनु पर्छ अरे महको चाहिँ,
बसेन बाबु
महको टिका लाउनु पर्छ थोरै। किन भन्दाखेरि आज नयाँ वर्ष भएर अनि सङ्क्रान्ति घाम मेरो बिग्रेको सप्रेर पनि सङ्क्रान्ति सप्रेछ साँच्चै हल्ला सुनेको।
सप्री त्यो सप्री छ भन्ने त्यतिखेर
मह चाहिँ चाट्नुपर्छ यस्तो जे भए पनि।
केमा परेको र कान्छी?
म चाहिँ बबाल दामी छ यार,
खाऊ न अझ थोरै खाऊ, त्यसले त केही नै हुन्न।
राम्रो छ यो। यही घरमा निकालेको मह हो हाम्रो यो चाहिँ।
यो लोकल मह हो, यसमा दबाई सबाई सबै कुरा मिसाएको छ।
जस्तो चाहिँ पनि साथीहरू नयाँ वर्ष राम्रोसँग मनाऊँ,
मौरीले ल्याउँछ नि जङ्गलबाट
नयाँ वर्षमा नयाँ काम सुरु गरौँ, केही कुरा सोचौँ, राम्रो राम्रो सोचौँ।
अत्याचार नगरौँ।
ल त्यहाँ भिडियो हालिदिएको ल त्यसो नगरौँ होइन क्या,
नेताहरूको।
अहिले चाहिँ म मान्छे चाहिँ पिकअप गर्न जान लागिरहेको छु। यहाँ चाहिँ बागलुङ जाने मान्छे छन्, त्यही कारण चाहिँ हिँडिरहेको छु। त्यसै माहौली अस्ति पानी परेको हल्का चिसो छ, पुसो माघ जस्तो जाडो छ हौ प्यारथालामा अहिले चाहिँ। किन हो ठ्याक्कै। यो चाहिँ हाम्रो जयमिन 10 प्यारथाला। यो बाटोभन्दा मुनतिर चाहिँ जैमिनी 9 जयती पर्छ होइन, जैमिनी 7 हो कि 9 हो ठ्याक्कै थाहा भएन होइन, कमेन्ट डाउन बिलो बिर्सेछु। अनि चाहिँ बाटोबाट माथि सबै 10 वडा नम्बर 10 पर्छ होइन। यस्तै छ। अब चाहिँ हामी चाहिँ बागलुङ जान लागेको अवस्था छ। मान्छेहरू चाहिँ अहिले हामी पिकअप गर्दैछौँ यहाँबाट। अब यहाँबाट लगभग लगभग 2.5 घन्टा 2.25 घन्टामा चाहिँ हामी चाहिँ बागलुङ पुग्छौँ। यस्तै छ माहौली। अस्ति चाहिँ बुबाको 84 भयो, 84 भएर चाहिँ तलदेखि तल चाहिँ कुर्सी पनि लाँदैछौँ हामीले अहिले चाहिँ। त्यस्तै छ है। अहिले चाहिँ घाँस लिएर आइसकेको अवस्था छ। कोही चाहिँ घाँस लिएर आइसकेको अमृतसु लास्ट लास्ट सिजनमा भइसक्नु लागेको अवस्था छ है।
मिने नि हो, मिने
ल गाउँतिर अब चाहिँ डाला बुट्टा बिस्तारै बिस्तारै भइल। अब चाहिँ पानी परेको त्यही भएर बिस्तारै अब चाहिँ भुइँ घाँस काट्न सुरु हुन्छ। अब लगभग लगभग 20-25 दिनपछि त अब पुरानो खर छ भने त अब काट्न सुरु भइसक्यो, हाउरे पक्नु लागिसक्यो। अब लगभग लगभग 15-20 दिन जस्तो फेरि घाँस अलिअलि उम्रन्छ।
छ क्या हजुरको त?
अहिले चाहिँ हामी चाहिँ यता झाडी चाहिँ कटेर क्रस गरेर र त हामीले बिराउनी हिँड्दैछौँ। त्यस्तै छ है। अब आज नयाँ वर्ष, नयाँ वर्षमा कस्तो रमाइलो छ आज कालिका मन्दिरमा। तपाईँहरूलाई म देखाउँछु साथीहरू, हेर्दै गर्नु होला है, हेर्दै गर्नु होला। सब्सक्राइब गर्नु भने सब्सक्राइब पनि गर्नु नभुल्नु होला। बाटोमा एउटा बाटो भेट्टाएको छु, कहाँ जाने सोध्नु पऱ्यो है त। कहाँ जाने हौ, कहाँ जाने तिमी? सेरा बस जाउँ पहाडी। बाबु चाहिँ बसे, बाबु बस्यो। गोरु चाहिँ हिँड्ने अब मेला जोत्नु सुरु भइसक्यो त्यो।
पाइमा हुन्छन् भाइ मोटा गोरु त।
अब म छोइरहेको छु, छोइरहेको छैन मान्छे अहिले पनि।
हेर्नु न त पाइकादेखि त छैन नि।
अङ्कलले चाहिँ
मोटो जति लामो।
जमिन नगर केन्द्र कुसुमसेरामा आइसकेको अवस्था छ। मान्छे चाहिँ टन्नै छन् आज, नयाँ वर्ष भयो नि होला जहाँसम्म होइन। पानी परेसँगै बाइकर्सहरूलाई एकदम गाह्रो नै हुन्छ बाटोमा, किन भन्दाखेरि बाटो हिलो नि त, जुत्ता भिड्ने चिप्लने यताउति हुन्छ नि त।
त्यहाँबाट लिएर आउँछन् क्या। ल ल, तपाईँ पहिला जानुभएछ भने त्यहाँ पैसा चढायो भने त फलफुल म लिएर आउँछु क्या त।
त्यही भएर चाहिँ गाह्रो छ, गाह्रो छ बाइक चलाउनु बर्खा लागेसँगै। त्यस्तै हो, के गर्ने, सधैँ चलाइराखेको चलाउनु पऱ्यो। यस्तो हिलो खायो भने पानी पऱ्यो त बाटो हिलो भइहाल्छ है।
ल ल ल, हामी टाकुरीतिर आछौँ ल।
लगभग लगभग हामी चाहिँ आधी घन्टामा चाहिँ बागलुङ झर्न सक्छौँ होला।
टाकुरी
अहिले चाहिँ हामी यता गलुवाको पहिरोमा आइसकेको अवस्था छ है। गलुवाको पहिरो चाहिँ अझसम्म व्यवस्थापन हुन सकेको छैन। अहिले चाहिँ अब हिउँदमा हिँडिरहेको अवस्था छ। अब चाहिँ बर्खा गएपछि अब सिद्धियो, बर्खापछि सिधै कालीगण्डकी कोरिडोरको बाटो चाहिँ ठुलो छ पहिरो। अहिले चाहिँ जे होस् ठिकै छ, हिँड्न मिल्छ अहिले, ट्याक्सी बाइकहरू सबै हिँड्छ। तर चाहिँ अब एकचोटि ठुलो पानी पर्नु पऱ्यो 4-5 घन्टा, अनि सबै बाटो बन्द हुन्छ, सबै बगाएर लान्छ। अनि त्यहाँपछि कालीगण्डकी कोरिडोरको बाटो छ। अहिले चाहिँ हामी मालढुङ्गा चाहिँ झरिसकेको अवस्था छ। चितवन जाने मान्छे चाहिँ पहाडी झरिसकेको अवस्था छ भने चाहिँ अब चाहिँ पोखरा जाने अनि त बालुवा जाने मान्छे चाहिँ यतातिर हिँडिरहेको अवस्था छ। यो बाटोमा चाहिँ टन्नै छन् मान्छे चाहिँ, नयाँ वर्ष भएर नि होला। जस्तो जे भए पनि सबैलाई नयाँ वर्ष शुभकामना है। फेरि पनि ल मान्छेहरू हाम्रो ट्राफिकमा यहाँ बागलुङ के अरे मालढुङ्गामा यति धेरै छन्। काठमाडौँको नाइट गाडीहरू चाहिँ अझै आउँदैछ, कहीँ जाम परेर होला जहाँसम्म होइन। काठमाडौँ नाइट गाडी चाहिँ अब आउँदैछ। अहिले चाहिँ हामी मालढुङ्गा क्रस गरेर बागलुङ भएर जाँदैछौँ। हेरौँ हेरौँ ल, आमामा काली गण्डकी नआउने मान्छेको भिड, आमा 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 हैट त्यहाँ
कति हुन्छ हुन्छ नि मान्छे।
नयाँ वर्षमा चाहिँ अब 81 सालको सबै गरेका पापहरू पखाल्न चाहिँ मान्छेहरू चाहिँ काली गण्डकी आएका छन् भन्न नमिल्ने। ल हामी चाहिँ बागलुङ कालिका मन्दिरमा चाहिँ आइसकेको अवस्था छ। बागलुङ मन्दिरमा चाहिँ आज दिन धेरै छन् है भक्तजनहरू। घुइँचो त हेरौँ त, आमामामा गाडी त त्यही जे होस् बागलुङमा चाहिँ व्यापार राम्रै छ। होटल व्यवसाय कति राम्रो छ कुन्नि थाहा छैन।
बजार भनेको त बजार हो
जे होस् मान्छे चाहिँ धेरै आएन त। रङ साइडबाट गाडी चलाएछन्, बाइक चलाएकै छन्। घुइँचो छ घुइँचो आज। जे होस् नयाँ वर्ष चाहिँ लाग्दै छ सबैजनालाई।
ला। यो ट्राफिक चोकको
ट्राफिकलाई नि हम्मे हम्मे छ आज म्यानेज गर्नलाई। घुइँचो आमा यो गाडीलाई किन रोक्यो हो यहाँ भने क्या, त्यो गाडीले झ्याउरा के जाउँ खायो, उसले पनि जान्ने हो नि त आफै भएर। हेर्नुहोस् है
नहिँडाएर किन रोक होला जानु भनेर।
के भिडियो र नि यो त ट्राफिकले पनि हम्मे हम्मे छ हौ आज त यहाँ। यिनले चाहिँ लगभग मान्छे यहीँ रोक्न खोजिरहेको नि उसले चाहिँ, त्यो चाहिँ ट्राफिकले चाहिँ रोक्न दिएको अवस्था छैन। यस्तै हो यी। आमा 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 ड्रोन उडाउनु भयो बल्ल यहाँ मजा आउँथ्यो होला क्या।
अब
आमामा क्या महँगो बसाएको छ हौ अहिले त यहाँ। रोटीहरू त टन्नै बसाएको छ यहाँ। अन्त फुड स्टलहरू अझ हटेको अवस्था छैन। लगभग भोलि आएर चाहिँ फुड स्टलहरू पनि हट्छ होला यहाँ। अब चाहिँ बिस्तारै स्टलहरू पनि निकाल्छ होला, पिङहरू पनि छ यता, पिङहरू पनि निकाल्छ होला होइन। त्यो चैते दसैँको मेला सँगसँगै यो नयाँ वर्ष पनि भएर होला जहाँसम्म यो पिङहरू अझ नहटाएको। अब भोलि पर्सि आएर हट्छ होला जहाँसम्म। आमामा घुइँचो त हेरौँ साथीहरू, आमामा पिङ हेरौँ न पिङ। आमा बल्ल बल्ल पनि पार्किङ गर्ने ठाउँ नभएर चाहिँ हेरौँ त आमामामा सबै ए गइलाइसकेको छ, आम्मामा कति आएको हो भनेर मान्छे। हामी चाहिँ हेर्दा हेर्दै आयो बागलुङको ट्राफिक चोक। ट्राफिक चोक भनेको यस्तो बिजनेस पोइन्ट हो होइन बागलुङको। सबै गाडीहरू चाहिँ यहाँ लगभग छुट्छ क्या, यहाँ गाडी गाउँमा जाने गाडीहरू सबै यहाँ छुट्छन्। यहाँ कुस्मा जाने लाग्छ लोकल बस, पोखरा जाने जिपहरू सबै यहाँबाट छुट्छ। गाउँबाट आएको जिपहरू सबै यहाँ टन्नै यहीँ खाना खाने बस्ने, अनि साँझ पख मान्छे उठाउनु जाने। यस्तै छ डेली एक्टिभिटिज गाउँतिर। अहिले चाहिँ हामी यता बागलुङको देउराली चोकमा आएको अवस्था छ है। यता थोरै काम विशेषले गर्दाखेरि यहाँ चाहिँ मासु पाक्दैछ, मासु भाइ चाहिँ टमाटर काट्दैछ यहाँ, म चाहिँ यहाँ मासु बनाउँदैछु है। मासुको भात खानु पऱ्यो क्या आज, त्यही भएर हो क्या। ल खाना आउनुहोस् है सबैजना ल। अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने साथीहरू सब्सक्राइब गर्न चाहिँ नभुल्नु है साथीहरू। ल अब त्यसमा मासु पाक्छ, अनि मासु भात खाने, अनि सामान सामान हाल्ने, मान्छे उठाउने, अनि घर जाने हामी। अहिले ठ्याक्कै गाडीमा चाहिँ फ्युल भर्न आइसकेको अवस्था छ है। यहाँ चाहिँ हाम्रो भाइले अब चाहिँ तेल हाल्न गइरहेको छ। तेल चाहिँ म आफै हाल्छु भाइ। ल म आइदिएँ। हामी चाहिँ डेली चाहिँ 2000को हाल्नुपर्छ कि कहिले कहिले कता हो 2 1 2 3 गिभ the delivery. ल हाल त ठाडो ठाडो लैजाऊ है। अहिले यता अलि धेरै हिँड्नु पऱ्यो भने जस 2200-2500को, नभए चाहिँ डेली 2000को हालिन्छ। 2000को नखानु सक्छ हिजो, खासै धेरै बाहिर बाहिर गइयो होइन। तेल हाल्दैछ, तेल हाल्दैछ, फेरि सामान हाल्न जाने, सामान हाल्नु पऱ्यो नि त। अब सामान हाल्दै जान्छौँ हामी। ल साथीहरू, अहिले चाहिँ हामी यतै बागलुङ बजारबाट घर फर्कन लागेको अवस्था छ है। सामानहरू हालियो, सामानहरू गाडीमा। अब चाहिँ अब हिँड्ने भयो बेला भयो। अहिले चाहिँ हामी घर जाने क्रममा चाहिँ हामी अहिले बागलुङ बजारको बाक्रो सालिकामा छौँ। बागलुङ बजारमा बाक्रो सालिका भन्ने यही हो है। बाक्रो सालिका बाक्रो चाहिँ ठ्याक्कै बाक्रो सालिका चाहिँ बबाल दामी बनाछन्। अनि चाहिँ हाम्रो यतातिर चाहिँ हाम्रो चाहिँ कुन ब्याङ्क हो, गरिमा विकास ब्याङ्क चाहिँ ग्रान्ड ओपनिङ रहेछ होइन। कहिले हो ठ्याक्क थाहा भएन, कति कति हो ओपनिङ, ग्रान्ड ओपनिङ। अब ओपनिङ छँदैछ यहाँ। बागलुङमा नयाँ वर्षको माहौल चाहिँ कडै छ है। हामी चाहिँ घरतिर फर्कन लागिसक्यो। मान्छेहरू पनि बाटै मान्छे होइन। भैया चाहिँ आइसक्रिम बेच्न बाटा बाटा छन्। मान्छेहरू चाहिँ सपिङ गर्ने होइन, आमा धेरै तन्नाहरू पनि लिएर आएको। लास्ट दिन पनि होला, त्यही भएर पनि सामान चाहिँ सस्तो पाइरहेको आज। लास्ट डे, आज लास्ट डे, लास्ट डे आज। बाटा आयो, बाटा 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 आयो बाटा भने कालीको मन्दिर त्यहाँ अझ अझै घुचिसक्यो मान्छेहरू। आमा बिहा पनि भइसक्यो क्या होइन, त्यही भएर आमा बिहा भएको मान्छे त आमा मान्छे पिकअप गर्न जाँदा यान्त्रिक पुलमा। यान्त्रिक पुल चाहिँ स्पेसल्ली चाहिँ बर्खामा चाहिँ युज हुन्छ प्रायः चाहिँ। आज पनि चाहिँ गाडी चलाउन जान्छन्, त्यही पनि बलियाको मान्छेले हाइली युज गर्छन्। यान्त्रिक पुलबाट उता बन्जीजम्प पनि देखिन्छ यहाँनिर।
हो बन्जी जम्प हेर्नु जाऊँ है, पुलबाट देखिन्छ नि। ल
यान्त्रिक पुलमा चाहिँ एकदम भिडै छ आज।
ओहो ल
यान्त्रिक पुलमा आइसकेको अवस्था छ। यहाँ चाहिँ हाम्रो चाहिँ मान्छेहरू आउँदै हुनुहुन्छ। उहाँ पारिदेखि कुस्माको बजार। अब चाहिँ यहाँलाई चाहिँ हामी सरासर सिधै घर। अब यान्त्रिक पुलबाट चाहिँ हामी चाहिँ सजिलै हेरी बन्जी जम्प देख्न सकिन्छ साथीहरू।
बन्जम पनि मान्छे छन्, बन्जम पनि मान्छे टन्नै रहेछन् है। पारिदेखि सबै कुस्माको पछाडि पर्वतको सदरमुकाम कुस्मा बजार। साथीहरू हामी हेर्दा हेर्दै हेर्दा हेर्दै हामी चाहिँ बागलुङ गएर ठ्याक्कै यहाँ पाइको पिपलसारा भन्ने ठाउँमा आइसकेको अवस्था छ। अहिले चाहिँ ठ्याक्कै दिउँसो भनौँ भने दिउँसोको ठ्याक्कै 4:40 भइसकेको अवस्था छ है। आज धेरै थोरै चाँडो आइयो आज हामी। अनि आज चाहिँ नयाँ वर्ष होइन, तपाईँको नयाँ वर्ष कसरी बितिरहेको छ साथीहरू आजको कमेन्ट डाउन बिलो है, कमेन्ट गर्न नभुल्नु होला। अनि यस च्यानल नयाँ हुन्छ सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू भन्दै म चाहिँ आजको एपिसोडमा बिदा हुन चाहन्छु साथीहरू। अर्को भिडियोमा फेरि भेट्नेछौँ। अहिलेलाई हस्त नमस्कार।